यस सुन्दरहरैंचा नगरपालिकाका प्रवक्ता साथै वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय श्री रोशन प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि एन्फाका वरिष्ठ उपाध्यक्ष प्रकाश मास्केज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि सुन्दरहरैंचा नगरपालिकाका कार्यपालिका सदस्य तथा वडा नम्बर 10 का महिला सदस्य आदरणीय श्री बबिता खाकुनज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि नगर खेलकुद विकास समितिका सदस्य श्री रञ्जन शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
खोर्साने गोल्डकप प्रतियोगिता 2083 1 महिना 2 गतेबाट 9 गतेसम्म हुन गइरहेको हुनाले हामीले यस सुन्दर खोर्सानी युवा क्लबद्वारा गरेको गोल्डकपलाई फर्स्ट प्राइज 2 लाख र सेकेन्ड प्राइज 1 लाख गरी हामीले अगाडि सारेका छौँ। यति भन्दै यस फ्लोर ओपन भएको जानकारी गर्दछु।
पुरस्कार कतिवटा टिम छन्, कुन कुन विधामा पुरस्कार
हामीसँग जम्मा 8वटा टिम रहेको म जानकारी गराउँदछु र टिम हामीसँग सिराहा, मोरङ, सुनसरी, झापा र अन्तर्राष्ट्रियमा हाम्रो छिमेकी राष्ट्र इन्डियाको भएको म जानकारी गराउन चाहन्छु। पुरस्कार हाम्रो फर्स्टलाई 2 लाख, सेकेन्डलाई 1 लाख गर्ने व्यवस्था मिलाएका छौँ हामीले।
अरू विधागत
विधागत पुरस्कारमा हाम्रो म्यान अफ the match 5,000,
प्रत्येक दिनको
प्रत्येक दिनको 5,000 राखेको छौँ हामीले।
इन्डिभिजुअल अनि
इन्डिभिजुअलमा हामीले 10,000 को व्यवस्था मिलाएका छौँ।
आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभयो? प्रतियोगिता त्यही आर्थिक
आर्थिक व्यवस्थापन चाहिँ हामीले अब वाडा, नगरपालिका, यसै क्षेत्रमा व्यवसाय गर्नुहुने व्यवसायी, उद्योगी, विदेशी, विदेशमा रहनुहुने साथीभाइ सम्पूर्णबाट हामीले आर्थिक जुटाएका छौँ यस कार्यक्रमको लागि। खर्च हामीले अनुमानित 14 लाख जति खर्च हुने अनुमान गरेका छौँ। उद्घाटन समारोह हामीले 83 1 महिना 2 गते हामीले 2 महिना 2 गतेबाट हामीले यसै सुन्दरहरैंचा वार्ड नम्बर 10 को सुकुना खेल मैदानमा 3:30बाट उद्घाटन गर्ने हामीले निर्णय गरेका छौँ।
3:30 भन्ने चाहिँ दुई बजे फुटबल चाहिँ 3 बजे।
उद्घाटन कार्यक्रम चाहिँ 2 बजेदेखि र फुटबल सुरु चाहिँ 3 बजेबाट हुने जानकारी गराउँदछु। एपिएफ सशक्त एपिएफ क्लब भर्सेस धरान फुटबल क्लबमा उद्घाटन हुने भएको छ।
मन्तव्य राखिदिनु हुन एन्फाका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री प्रकाश मास्केज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख अतिथि सुन्दरहरैंचा वार्ड नम्बर 12 का वडा अध्यक्ष तथा नगर प्रवक्ता मेरो मित्र एम रोशन भाइ, त्यसै गरी यहाँ ड्यासमा आसीन मेरो साथीहरू, विभिन्न तह र तब्कामा रहनुहुने साथीज्यू र यहाँ उपस्थित पत्रकार मित्रहरूमा सर्वप्रथम त मेरो नमस्कारसहित जय फुटबल। यो मेरो नगर भएको हुनाले पनि म एन्फामा आबद्ध रहिरहँदा मलाई अति खुसी लागेछ। भाइहरूले छोटो समयमा जुन जमर्को गरेर मलाई नै भाइहरूले फोनमा जुन सल्लाह सुझाव हुँदाखेरि मैले नै अलिक सार्नुपर्छ कि भन्ने उमा चाहिँ निष्कर्षमा पुग्दा पनि भाइहरूले जुन आँट र हिम्मत देखाएर यो आज पत्रकार सम्मेलनसम्म ल्याइ पुर्याउनु भएकोमा म सर्वप्रथम त आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा खोर्सानी हाम्रो सुन्दरहरैंचाको गरिमामय महत्त्व बोकेको एउटा फुटबल टुर्नामेन्ट हुनेछ र यस टुर्नामेन्टलाई आगामी दिनमा हामी सबै मिलेर र म एन्फा आबद्ध भएको हुनाले पनि म आफू नै लागेर यसलाई म भव्यताका साथ सफल पार्न यहाँहरूलाई म प्रतिबद्धता दिन चाहन्छु। र अब यति हाम्रो जुन प्राइज अमाउन्ट छ यो अहिलेको स्थितिमा यो गोल्ड कप हुने स्थितिमा धेरै कम हो। अब यहाँहरूलाई अवगतै होला, सलेस सिराको सलेस भनेको ऊ अहिलेसम्म हामीले गछियामा गर्दा पनि उनीहरूलाई रिक्वेस्ट गरेर नै लिएर आएको हो। यहाँ पनि अब खेलाडी खेलाडीबाट र हाम्रो चाहिँ अलिकता सम्पर्क राम्रो भएको हुनाले, जस्तै महेन्द्र भाइ हाम्रो क्लबहरूबाट खेलेको हुनाले उसको थ्रोबाट चाहिँ यो क्लबहरूलाई चाहिँ धेरै ल्याउनलाई चाहिँ धेरै सजिलो सहजीकरण भएको छ। नभए गाह्रै गाह्रै पर्थ्यो। यो सलेस क्लब त आउँदै आउँदैन थियो, किनभने उसको पर म्याच नै 4 लाख 5 लाख खर्च छ उसको सलेस क्लबको। त्यसै कारणले म सर्टकटमा भन्न चाहन्छु, यो जुन हाम्रो यहाँको जतिवटा टिम छन् यो टिम सबै टप गोल्ड कप खेल्ने टिमहरू रहेको हुनाले यो गोल्ड कपलाई चाहिँ हामीले राम्ररी सहज वातावरणले पूर्ण तरिकाले र यहाँहरूको सबभन्दा मुख्य भूमिका यहाँहरू पत्रकार मित्रहरूको नै हुन्छ। त्यो हामीलाई जानकारी र सबैले बुझेकै कुरा हो। यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ। अब यसलाई अब आजैबाट व्यापक रूपले प्रचार प्रसारमा गरिदिनुहुन्छ आफ्नो आफ्नो च्यानलबाट, आफ्नो आफ्नो तर्फबाट भन्दै र यो गोल्ड कपलाई चाहिँ आगामी दिनहरूमा चाहिँ अझै व्यवस्थित गरेर हामी सबै मिलेर लान्छौँ भन्ने यो वचन दिँदै मैले गर्नुपर्ने सहयोग म निरन्तर गरिरहनेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय फुटबल।
कार्यक्रममा उपस्थित एन्फा मोरङका वरिष्ठ उपाध्यक्ष प्रकाश मास्केज्यू, मञ्चमा आसीन कार्यपालिका सदस्य बबिता खातुनज्यू, मञ्चमा आसीन नगर खेलकुद विकास समितिका सदस्य रञ्जन शर्मा, राजेन्द्र खड्का, सोबिउका पूर्व अध्यक्ष र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरू र उपस्थित सम्पूर्ण युवा साथीहरू सबैलाई म सुन्दरहरैंचा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सुन्दर खोर्सानी युवा क्लबद्वारा आयोजित प्रथम अन्तर्राष्ट्रिय सुन्दरहरैंचा खोर्साने गोल्डकप 2083 भव्य रूपमा र सभ्य रूपमा सम्पन्न हुन सकोस्। यस क्षेत्रका सम्पूर्ण खेलाडी साथीहरूले आफ्नो कला कौशल देखाउने एउटा प्लेटफर्म सिर्जना हुन सकोस् र जुन उद्देश्य यो क्लबले यो नगरभित्रमा विभिन्न सामाजिक गतिविधिहरूमा र खेलकुदको विकासका निम्ति जुन पाइलाहरू चालेको छ र जुन उद्देश्य राखेको छ त्यो उद्देश्य प्राप्त पनि हुन सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै एउटा ग्रामीण क्षेत्रमा स्थापना भएको क्लबहरूले यति ठुलो आयोजना गर्नु आफैमा चुनौतीपूर्ण छ र यस क्षेत्रका सम्पूर्ण खेलप्रेमी महानुभावहरूको सानो सानो सहयोगबाट, यहाँका उद्योगी व्यापारीहरूको सानो सानो सहयोगबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। नगरपालिका वडा कार्यालयहरूले पनि यसमा सहयोग गरिरहेको छ। सुन्दरहरैंचा नगरपालिका यसको मुख्य प्रबन्धको रूपमा रहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यी सबै सेक्टरहरूलाई समेटेर यो खेललाई सम्पन्न गर्नुपर्नेछ। यो चुनौतीपूर्ण छ। यसमा निरन्तर रूपमा क्लबका साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँका खेलाडीहरू सबैजना जुट्नु भएको छ र सबै सुन्दर हरैँचावासी खेलप्रेमी महानुभावहरूलाई यो कठिन यात्रामा सहयोग गरिदिन पनि म अनुरोध पनि गर्न चाहन्छु। यो पत्रकार सम्मेलन मार्फतबाटै सबैको सानो सानो सहयोगबाट यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र तपाईँहरूलाई सहयोग गरिदिन म अनुरोध पनि गर्न चाहन्छु। र सुन्दर खोर्सानी युवा क्लबले विगतदेखि निकै ठुला ठुला कार्यक्रमहरू पनि सम्पन्न गरिसकेको छ। यसले चाहिँ व्यापारिक महोत्सवहरू, पर्यटन महोत्सवहरू पनि यसले सम्पन्न गरिसकेको छ र यो समाजमा स्थापित एउटा क्लबको रूपमा यसले आफूलाई परिचित गराइसकेको छ र यो गोल्ड कपलाई पनि यसले बहुत व्यवस्थित ढङ्गले सम्पन्न गर्ने छ भन्ने मैले विश्वास पनि लिएको छु। र मैले चाहिँ मेरो प्रतिनिधित्व गरेको संस्थाको तर्फबाट र मैले व्यक्तिगत रूपमा पनि यो संस्थालाई मैले सहयोग गर्नेछु। र यो हुँदाहुँदै पनि यो चाहिँ हरेक खेलप्रेमीहरूको चाहिँ मनमुटुमा पुर्याउनका निम्ति पहिलो माध्यममै सञ्चार हुन्छ र तपाईँ सबै पत्रकार साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, भलै अप्ठ्यारो परिस्थितिहरू पनि छ, पत्रकार साथीहरूका पनि आफ्नै समस्याहरू छन्, तर पनि यसका बावजुद पनि जति अपेक्षा हामीले गरेका हुन्छौँ त्यो कुरा प्राप्त नहोला, तर पनि क्लबले तपाईँहरूप्रति पनि केही विचार पुर्याउला, तर तपाईँहरूले पनि यो गेमलाई हरेक खेलप्रेमीहरूको मनमा पुर्याइदिनका निम्ति उहाँहरूको चाहिँ सूचना पाउने हकलाई पनि तपाईँहरूले सुनिश्चित गरिदिनु हुनेछ र यो गेमलाई टाढा टाढासम्म पुर्याइदिने तपाईँहरूको हातमा छ। त त्यस कारणले म पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो गेम तपाईँ हामी सबैको, यहाँ सबै उपस्थित पत्रकार साथीहरू पनि सुन्दरहरैंचाको कार्यक्षेत्रभित्रको हुनुहुन्छ र यसै क्षेत्रभित्र तपाईँहरूले आफ्नो पत्रकारिता गरिरहनु भएको छ। तपाईँहरूलाई मेरो अनुरोध छ, सबै यो गेमलाई अझै भव्य बनाउन तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा विश्वासका साथ जति टिमहरू यहाँ चाहिँ उपस्थित हुँदै हुनुहुन्छ, निकै नेपालमा ख्यातिप्राप्त टिमहरू यहाँ यो गेममा चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ, टाढा टाढाबाट आउँदै हुनुहुन्छ। यति अघि दाइले पनि कुरा राख्दै हुनुहुन्थ्यो, थोरै पुरस्कार छ, तर हामीलाई लाग्छ यसमा चाहिँ कम खर्च हुन्छ होला जस्तो लाग्छ। त्यसमा आउने चाहिँ फेयरहरू दिनुपर्ने होइन, यो टुर्नामेन्टमा पुरस्कार कम भए पनि फेयरहरू अरू धेरै खर्चहरू हुने गर्छ र यो गेमलाई चाहिँ दह्रो बलियो बनाउनका निम्ति, राम्रो बनाउनका निम्ति तपाईँ हामी सबैले बाहिरबाट आउने खेलाडीहरूलाई पनि साँच्चै यो सुन्दर खोर्सानी युवा क्लब रहेछ र यो नाम पनि ठाउँ पनि सुन्दरहरैंचा र क्लबको नाम पनि सुन्दर खोर्सानी युवा क्लब छ र उहाँहरूले पनि त्यो अनुभूति गर्ने गरी तपाईँ हामी सबैजना जुटेर चाहिँ यो गेमलाई सफल बनाऊँ भन्ने अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा बोलाएर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्ने जुन अवसर भयो, यसको लागि म आयोजकप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। र विशेष गरी मलाई यो खेलकुद चाहिँ मलाई एकदम इन्ट्रेस्टको विषय पनि हो। हाम्रा युवाहरूलाई सकारात्मक बाटोमा हिँडाउने, नैतिकवान बनाउने चाहिँ यो खेलकुदको माध्यमबाट पनि धेरै हदसम्म त्यसलाई सहजीकरण गर्न सकिन्छ। त्यसकारणले खेलकुद महत्त्वपूर्ण विधा हो र यस्तो कार्यक्रम आयोजना गर्नुभएको छ। सुन्दर खोर्सानी युवा क्लबलाई पनि आभार व्यक्त गर्दै विशेष धन्यवाद दिँदै यो टुर्नामेन्ट भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस् यही शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई पनि अन्त्य गर्छु। हस्त धन्यवाद। जय फुटबल।